जस्तो क्लास रहेछ त्यस्तै क्लास छ भन्ने नि।
जस्तो छ त्यस्तै रहेछ।
कस्तो भयो त लोकसेवाको एक्सपिरियन्स?
नाम निकालेपछि भन्नु।
नाम निकालेपछि भन्छु।
त्यसको लागि 2-3 वर्ष कुर्नु।
के को 2-3 वर्ष गर्ने हो ल तर अहिले निकाल्ने होला नाम त। कतिको गाह्रो सजिलो कस्तो रहेछ?
ठिक्कैको हुने रहेछ।
के हो ठिक्कै गर्ने? के भयो?
धेरै गाह्रो पनि नहुने, धेरै सजिलो पनि नहुनेलाई ठिक्कको भन्छ।
बाबा धेरै राम्रो भने।
कति रिस उठ्यो। कस्तो नि रहेछ, कस्तो रहेछ एक्सपिरियन्स? हजुरको फर्म भर्दाको एक्सपिरियन्स कस्तो छ त भन्न त?
के को फर्म?
त्यहाँ के अरे पोखराको फर्म भरेर आउँदाको।
फर्म भर्दा नि के के एक्सपिरियन्स हुने र?
भन्नु न कस्तो थियो?
पहिला त गेटभित्र छिरियो, कस्तो होला कस्तो होला जस्तो लाग्यो।
त्यो के गर्नु भनेन के, हजुरको फिलिङ्स के थियो?
फिलिङ त्यही त नि क्या, भित्र छिर्दा चाहिँ यसो हेरेँ ठुलो बिल्डिङ कहाँ क्यार्ने हो जस्तो लाग्यो। अनि माथि गएँ, माथि गएपछि चाहिँ
त्यो हजुरले के गर्नु भने म नि त्यसो बिहान उठेँ, क्लास गएँ, आएँ।
हो त क्लासमा फिलिङ कस्तो भयो? फिलिङ
हजुरको नि त्यहाँभित्र फिलिङ कस्तो फिलिङ?
त्यो फिलिङ त भयो त नि त, अनि कस्तो न कस्तो त्यो डर लाग्ने जस्तो नि भयो एकछिन, ओहो यसले एक्सेप्ट गर्ला नगर्ला भन्ने नि भयो।
ए त्यस्तो फिलिङ भन्यो। मलाई त मजा आयो ल, धेरै मान्छे थिए, कति मजा आयो।
त्यही मान्छेसँग कम्पिटिसन गर्ने मजा।
त्यहाँ
नाम निस्किन्छ त? के भयो किन रे हेर्ने कोरे आँखाले? निकाल्नै पऱ्यो होला करे, जसरी निकाल्नु पऱ्यो। मान्छेलाई तिनतिर चारतिर नाम निकाल्दै पोस्ट हाल्दै गर्छन्। काम नपाएका काम नपाएका नकचरीहरू,
खै त हाम्रो दाइले निकालेको। यस्तो दाइदेखि केही त्यो हुन्छ नि गुड त सर्ला नि भनेको।
काम नपाएका नकचरीहरू।
हजुर नकचरो नि, नाम निकाल्न सक्ने नसक्ने नकचरो।
किन मैले दिँदै दिन्न यो चाहिँ। अब त्यो 45,000ले के झुन्डेर बस्ने?
45,000।
अधिकृतको त्यही त हो त।
1 लाख कमाउनु
ल नाम निकालेपछि के के दिन्छ त पार्टी?
हजुरले मलाई दिने होला गरे, मैले पैसा कमाउने हो नि, अनि मैले पार्टी दिने।
तिमीले नाम निकालेपछि, तिमीले नाम निकालेपछि भनेको नि।
मैले नाम निकालेर मात्र हुन्छ, स्यालेरी नै आउनु पऱ्यो।
ल भए बडा।